भिड थियो, यस्तो पहिरो गएको थियो, युवराज चौलागाईले रमेशजीलाई बोक्नुभयो, हिँड्ने ठाउँै थिएन त्यहाँ दुईजना, किनभने डोर्याउनु पर्ने रमेशजीलाई हिँड्ने ठाउँ भएन, उहाँले बोकेर लानुभयो।
हिँड्ने ठाउँै थिएन त्यहाँ।
त्यो फोटो त साथीहरूले युट्युबमा कसरी राख्नु भएछ भने उहाँलाई वरमाला लगाएर यतापट्टि कमल कल्पनालाई राखेर बिहा भयो भनेर लेख्नु भएछ, जहाँ कि कल्पना त गएकै छैन।
बेहुला बनाएर म गएकै थिइनँ त्यतिखेर।
रमेशजीलाई त्यति बिहा हुने कुरामा हेर्नुहोस् त, अरूहरूले भन्थे इन्द्राणीमा कहिले बिहा हुन्छ भनिएको छैन, तर उहाँहरूले के भने रहस्य राख्नुहुन्थ्यो। त्यो भने मैले सोधेको थिएँ, तपाईँले प्रेम प्रसङ्ग किन सार्वजनिक गर्नु भएन, कल्पनासँग ढुकसुको कुरा गर्नुहुन्छ भने मैले। रमेशजीले भन्दा दाइ गीत सङ्गीतमा रस हुन्छ, हाम्रो बुवाहरूले कस्तो रस गर्नुहुन्थ्यो, तपाईँले गीत सङ्गीतको मजा नै यही हो। तपाईँले
म त पालम गाउने संस्कारमा हुर्किएको दाइ, म त तरुनी मान्छेहरू भेटिँदा पालम गाउने ताप्लेजुङको संस्कृतिमा हुर्किएको म। ती जो जोसँग पालम गाउँछन् सबैसँग विवाह हुँदैन नि त। त्यो मनोरञ्जन हो, त्यो अर्कै पाटो हो जीवनको। मैले किन मेरो प्रेम सम्बन्ध सार्वजनिक गर्ने? मैले अघि भनिहालेँ नि, नेपाली समाजमा आज पनि तपाईँको आज चाहिँ अलिकति फिरङ्गीहरूको नक्कलमा लाग्यौँ हामी, नत्र एउटा छोराले बाउलाई मेरी गर्लफ्रेन्ड छ भन्न सक्छ?
कहाँ भन्नु?
सक्दैन। मर्यादा होइन नि हाम्रो समाजको त्यो।
कल्पना बहिनी, धेरैले तपाईँलाई पनि गाली गरेका छन्, तर रमेशजीलाई असाध्यै गाली गर्नुभएको छ। अब सुन्दा त कृष्ण कणेलले आफै थाहा पाएर रहेछ, थापाई थापाई किन नभनेको भन्नु होला। यस्तो त ए उठ बुढा चिया चुस्सा चुस्सा तिमीले प्याइदेऊ भनेर अस्ति रेशम निर्दोषसँग भनेको छ उसले, यहीँ भर्खरै उहाँले गाइसकेपछि ती सबै बुढा हुने हो नि त कल्पनाका, त्यसपछि गाएका पनि छन्। त्यसकारण यो गीत बढी चर्चामा आएर यो फेरि गाली गर्नेलाई पनि म सम्मान किन गर्छु भने रमेशजीलाई साँच्चै माया गर्ने राम्रो मान्छे होस्, रमेशजीको साँच्चै असल मान्छे होस्, रमेशलाई दीर्घकालीन साथ दियोस् भनेर गाली गर्नुभयो होला।
उहाँहरूले के भने नि, मलाई प्रेम गर्ने मान्छे होस् अथवा सहारा दिने मान्छे होस् भनेर चाहनु भएको होला। तर मैले अघि नै स्पष्ट पारेँ नि, कल्पनाजीको म प्रति प्रेमै होइन त, त्यो मनोरञ्जन हो, त्यो अर्कै पाटो हो जीवनको। मैले किन मेरो प्रेम सम्बन्ध सार्वजनिक गर्ने? मैले अघि भनिहालेँ नि, नेपाली समाजमा आज पनि तपाईँको आज चाहिँ अलिकति फिरङ्गीहरूको नक्कलमा लाग्यौँ हामी, नत्र एउटा छोराले बाउलाई मेरी गर्लफ्रेन्ड छ भन्न सक्छ?
कहाँ भन्नु?
सक्दैन। मर्यादा होइन नि हाम्रो समाजको त्यो।
कल्पना बहिनी, धेरैले तपाईँलाई पनि गाली गरेका छन्, तर रमेशजीलाई असाध्यै गाली गर्नुभएको छ। अब सुन्दा त कृष्ण कणेलले आफै थाहा पाएर रहेछ, थापाई थापाई किन नभनेको भन्नु होला। यस्तो त ए उठ बुढा चिया चुस्सा चुस्सा तिमीले प्याइदेऊ भनेर अस्ति रेशम निर्दोषसँग भनेको छ उसले, यहीँ भर्खरै उहाँले गाइसकेपछि ती सबै बुढा हुने हो नि त कल्पनाका, त्यसपछि गाएका पनि छन्। त्यसकारण यो गीत बढी चर्चामा आएर यो फेरि गाली गर्नेलाई पनि म सम्मान किन गर्छु भने रमेशजीलाई साँच्चै माया गर्ने राम्रो मान्छे होस्, रमेशजीको साँच्चै असल मान्छे होस्, रमेशलाई दीर्घकालीन साथ दियोस् भनेर गाली गर्नुभयो होला।
उहाँहरूले के भने नि, मलाई प्रेम गर्ने मान्छे होस् अथवा सहारा दिने मान्छे होस् भनेर चाहनु भएको होला। तर मैले अघि नै स्पष्ट पारेँ नि, कल्पनाजीको म प्रति प्रेमै होइन त, कर्म हो उहाँको, प्रेम हो, तर त्यो मित्रभाव हो क्या त्यो।
त्यो प्रेम होइन। जब खास प्रेम भनेको नन्दाजीसँग भएको प्रेम इन्द्राणीबाटै भएको।
हो।
नन्दाजीलाई त्यो दिन हामीले सहयोग हस्तान्तरण गर्न बोलाएका थियौँ, रमेशजी इन्द्राणीमै आउनुभएको थियो। त्यही दिन भेटघाट भयो, अचम्म लाग्यो, संजोग यही हो। त्यो दिन उहाँहरूको संजोगमा भेट भयो। त्यसपछि भेट हुँदै जाँदाखेरि रमेशजीलाई उहाँको विचार मन पर्यो। दूर दराज कालीकोटको त्यस्तो विकट ठाउँको एउटा छोरी त्यति धेरै बालबच्चा लिएर, मै पनि रोछु नन्दा सिंहले ती बालबच्चालाई त्यसरी पालेको देख्दा र उहाँको इमान्दारिता, उहाँको लगनशीलता देख्दा त्यहाँ गएर धरधरती म पनि रोछु। त्यही जिल्लामा हुनेहरूले कतिले कर्णालीमा केही छैन भनेर दलाली गरेर कर्णालीमा एनजिओ आइएनजिओ खोलेर सहारा गरेर माग्ने बनाएका छन्, त्यहीँको छोरी आएर बच्चा पाल्नु भएको छ भनेर म उहाँसँग निकै श्रद्धा। आज नन्दाजीको जति माया रमेशजीलाई छ, जति रमेशजीको माया नन्दाजीमा छ, त्यो एउटा विश्वास र भरोसा त्यो प्रेमको थियो। तर कल्पनाजीको भएको माया भनेको सङ्गीतको प्रेम हो। सायद रमेश प्रसाईजीले त्यसरी नगाएको भए तपाईँले कल्पनालाई यसरी माया गर्नुहुन्थेन, कल्पनालाई यसरी उत्साह दिनुहुन्थेन। कल्पनाजी त दाजु बित्ताको दिन टुणीखेलमा काँठे भाकामा फर्स्टै हुनुभएको थियो, त्यतिखेर त्यो सद्भाव आएकै थिएन। त्यो बेला पनि रातिको 2 बजे गएर कल्पनाजी बेहोस हुनुहुन्थ्यो, कमल सरगम भाइ म गएर उहाँलाई होसमा ल्याएको। कल्पना बहिनी, तपाईँ यो अवस्थामा यस्तो कुरा आइलागेको छ, के भन्नुहुन्छ तमाम दर्शकलाई?
मलाई चाहिँ के लाग्छ भने होइन, अब रमेश प्रसाई दाइले गाली खानु भनेकै मैले गाली खानु जस्तै भएको छ होइन। उहाँलाई बेकारमा गाली गरिदिनु भएको छ, हाम्रो कुनै गल्ती नै छैन, दोहोरी गाएका हौँ हामीले होइन। एउटा दोहोरी यो साङ्गीतिक क्षेत्रमा एउटा केमिस्ट्री मिल्न गएको हो होइन। एउटा त्यो मिल्यो भन्दैमा चाहिँ उहाँले एउटा कुरा स्पष्ट हुनुहोस् कि दर्शक श्रोताहरू, न उहाँले मलाई कहिले पनि प्रेम प्रस्ताव राख्नुभयो र न मैले उहाँलाई प्रेम प्रस्ताव राखेँ होइन। हामीले गीतमा भन्यौँ, अन्तर्वार्तामा कुनै हाँसो ठट्टामा भनेको थियो, हामीले कुनै अन्तर्वार्तामा पनि हामीले हाम्रो बिहे पक्कै हुन्छ भनेर 100% कुनै अन्तर्वार्तामा नै गरेको थिएनौँ नि त। तर त्यही कुरालाई चाहिँ एउटा फाइदा उठाएर कतिपय मिडियाहरूले चाहिँ हामीलाई वरमाला लगाइदिएर एउटा कार्तिकको दिनमा बिहे हुन्छ र बिहे सम्पन्न भनेर चाहिँ वरमाला यस्तो शोक परेको बेलामा चाहिँ वरमाला लाएर बिहे सम्पन्न कल्पना र रमेशको भनेर पनि हालिदिनु भयो होइन। सबै मिडियाहरूले चाहिँ एउटा मिडियाले भनेपछि सबैले भन्न थाल्नुभयो, राम्रो मिडियाले भन्नु भएन, तर नचलेको मिडियाहरूले एउटा युट्युब चलाउनको लागि हामीलाई युज गर्नुभयो होइन। त्यसमा एकदमै दुखी छु म। अहिले पनि हामीले भाग टू गायौँ, सबैजनाले त्यो हाम्रो एउटा मन मिलेको भन्दा नि भावना मिलेको हो, एउटा मित्रता माया भनेको किन गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बुढाले बुढीलाई मात्रै गर्छन् र दाइ? गर्दैनन् नि। हामी एउटा साथी मैले अन्तर्वार्ताहरूमा रमेश प्रसाईज्यू भन्छु र तर हामीले सामान्य बोल्दाखेरि भेट हुँदाखेरि बोल्दाखेरि चाहिँ मैले रमेश दाई नै भनेर बोलाउँछु।
आजभन्दा 27 वर्ष पहिला मैले कोमल ओलीलाई मेरी श्रीमती भनेर गीत गाएको छु।
हजुर
के मेरो श्रीमती उहाँ हुनुहुन्छ त?
राजेश हमाल र जलसाको विवाह भएन त म के गरौँ? दीपक राजगिरी र दिपाश्रीको त विवाह होस् भन्ने चाहन्थेँ नि म, भएन त, उहाँहरूको विवाह भएन। के अरे शाहरुख खान र काजोलको विवाह होस् भनेर दुनियाँले प्रार्थना गरेको होइन, दिलवाले दुल्हनिया चलेपछि। मैले यो तुलना गरेको होइन कि दृष्टान्त मात्रै दिएको हो।
यहाँहरूले कसैले पनि नराम्रा कमेन्ट नलेखिदिनु होला। एउटालाई न्याय गरिराखेको छु भन्दा अर्कालाई पर्ने अन्याय। एक त तपाईँले कल्पनाको अहिले बिहा हुन्छ भनेर विश्वास गर्नुहुन्छ भने तपाईँ संस्कारमा विश्वास गर्नुहुन्न।
एकदम।
कल्पनाको त अस्ति भर्खरै दाजु बित्नु भएको छ, यो दसैँ तिहार तिज सबै वर्जित छ, फागुन अन्तिममा एक वर्ष हुन्छ।
फागुनको अन्तिममा एक वर्ष हुन्छ
त्यसकारण यो कल्पना दाहाल र उसको विवाह हुन्छ भनेर तपाईँहरूले पत्याउनु भनेको तपाईँ अन्जान पनि हुनसक्छ, किनभने तपाईँहरू साँच्चै रमेशजीको फ्यान हुँदा यति राम्री कल्पनाले नछोडिदियोस्, माया गरिदियोस्, यस्तो राम्रो हाम्रो राष्ट्रको होनहार शक्तिलाई साथ दिने राम्रै होस् भनेर पनि होला जस्तो लाग्छ मलाई।
होइन? यति बेला चाहिँ हो होइन, दर्शक श्रोताहरूलाई हाम्रो माया कति रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। एक अर्कामा जब कि रमेश दाईको प्रेमिका छ भन्ने थाहा नपाएरै कल्पनाले साथ दिए राम्रो हुन्थ्यो भनेर त्यो उहाँको पनि शुभ चाहेको हो र मेरो पनि शुभ चाहेको होइन। उहाँलाई पाउनु भनेको एकदमै भाग्यमानी हो। जब नन्दा भाउजू भनौँ होइन, नन्दा भाउजू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ र त पाउनु भयो नि होइन। भाग्यमा लेखेर आएको कुरा पाइन्छ, देखेर आएको पाइँदैन, हामीले बारम्बार भनिरहेका थियौँ होइन। एउटा कुरा उहाँको प्रेमिका थिएन भने उहाँले चाहिँ मलाई सिरियसली प्रेमिका नभएको खण्डमा चाहिँ कल्पनाजी यति धेरै दर्शकले मन पराउनु भएको छ, के हो कुरा, मन मिल्छ त हाम्रो भनेर यदि प्रस्ताव राख्नु भएको भए त्यति बेला चाहिँ मैले सोच्ने बेला आउँथ्यो। न उहाँले मलाई गहिरिएर प्रस्ताव राख्नुभयो, न मैले त्यो गहिरिएर कुरा सोचेँ होइन। हाम्रो एउटा हाँसो ठट्टामै सीमित भयो त्यो कुरा त। त्यस पछाडि दर्शक श्रोताले चाहिँ हामीलाई अब हो माया गर्नुभएको रहेछ, तर योभन्दा पछाडि पनि धेरै माया गरिदिनु होला, कति रणभुलमा हुनुहुन्थ्यो हामीलाई थाहा छ त्यो कुरा होइन, अब स्पष्ट हुनुहोला होइन। उहाँको प्रेमिकासँग अब 22 गते बिहे हुँदैछ, म पनि जाँदैछु बिहेमा। म एकदमै धेरै खुसी छु किनकि धेरै राम्रो मान्छेले साथ दिँदै हुनुहुन्छ, मभन्दा राम्रो मान्छेले। उहाँ भनेको समाजसेवी, एउटा संस्था खोलेर बस्नु भएको छ, उहाँ पनि नराम्रो हुनुहुन्न नि त। रूपले मात्रै मान्छे राम्रो हुने होइन होइन। एउटा हामीले त एउटा कला प्रस्तुत गरेका हौँ, आफूसँग भएको कला प्रस्फुटन गर्न पाउनु नै त्यो एउटा भाग्यको कुरा हो। र इन्द्रेणीले हामीलाई योभन्दा अगाडि त हामीलाई कल्पना दाहालको भनेर चाहिँ उहाँलाई त पहिले नै रमेश प्रसाई दाइलाई त पहिले नै दुनियाँ 3 करोड नेपालीले चिन्नु भएको थियो। तर म चाहिँ के भन्न चाहन्छु भने उहाँसँग जोडिएपछि साङ्गीतिक यात्रा क्या सहयात्रा जोडिएपछि चाहिँ मलाई अझै धेरै दर्शकले चिन्नु भएको हो। कृष्ण दाईले नै यो अवसर जुटाउनु भएको हो। रमेश प्रसाई दाईसँगको पहिलो भेटमै मैले दोहोरी गाएर पहिलोचोटिकै दोहोरी सबैले मन पराइदिनु भयो। हामी एकदमै भाग्यमानी ठान्छौँ यो कुरामा चाहिँ। तर उहाँलाई चाहिने नचाहिने कुरा गरेर गाली नगरिदिनु होला। र एउटा कुरा मलाई पनि कल्पनाको नाटक थियो अरे, एक दुईवटा कमेन्ट देखेँ मैले, रमेश प्रसाईसँग नाटक गरेर आफू भाइरल हुने तरिका पनि भन्नुभयो एक दुईजनाले। त्यो नबुझ्ने मान्छेले भन्नुभयो नि त भाइरल हुनलाई किन नाटक गर्नु पर्थ्यो।
नाटकले होइन, नाटकले होइन, कल्पना आफ्नो क्षमताले चलेकी हुन् र कल्पना मेरो नजरमा सर्वोत्कृष्ट गायिका हो, म फेरि पनि भन्न चाहन्छु।
दर्शकवृन्द, यो कुरा गर्दा गर्दै म यहाँहरूलाई अब थाहा पाइहाल्नु, हामीले धेरै ठुलो कुराकानी पनि केही होइन, आज हामीले प्रकाश पार्दैनौँ न रमेशजी धेरै मानिसहरूलाई यस्तो चिन्ता र चासो भयो भन्ने भयो र इन्द्रेणीका लगभग सबैलाई थाहा थियो नन्दा सिंहजीसँग रमेशजीको विवाह हुन्छ भन्दा 6 महिना पहिल्यै सबैलाई थाहा थियो। राम्रो रसिक गाउनुहोस् है। अनि यो बिचमा कल्पना दाहाल र नन्दाजी धेरैचोटि सँगै बस्नु भएको छ, खानु भएको छ भने एकदमै हाँस्दै।
हाँस्दै हुनुहुन्छ नन्दाजी, हाम्रो
दोस्रो पार्टमा त नन्दाजी मेरो पछाडि राखिराखेका थिए, यहाँ गीत गाइराखेका थियो।
उहाँको फेभरेट हो कल्पनाजी, नन्दाको फेभरेट हो।
नन्दाको एकदमै फेभरेट सिङ्गर हो।
नन्दा भाउजू पछाडि बसिरहँदाखेरि चाहिँ होइन मलाई कता कता अप्ठ्यारो महसुस चाहिँ भइरहेको थियो। उहाँको श्रीमानको प्रशंसा म उहाँकै अगाडि कसरी गरौँ भनेर चाहिँ म अलिक खुलेर गाउन नसकेको हो कि जस्तो पनि लाग्थ्यो होइन।
उनी झन् गदगद हुँदै थिए।
मलाई लाग्छ यति धेरै आशीर्वादले यदि रमेशजीको कतै सम्पर्क थिएन भने, कतै मन जोडिएको थिएन भने म पनि भन्न सक्दिनँ उहाँहरू पक्कै पनि एक आपसमा मित्रता जोडिन्थ्यो नै। किनभने रमेशजीको भावना पनि मैले बुझिसकेँ। त्यही भावना जुटिया भएर त नन्दाजीसँग पहिलो भेटघाट भयो, पहिलो सम्बन्ध भयो, पहिलो उहाँसँग सहकार्य भयो, उहाँले छोड्नै सक्नु भएन। अरू जस्तो स्वार्थी भए त यस्तो राम्रो रहेछ यस्तो गर्छ भन्थ्यो नि त, मन फेर्थ्यो नि त, हो तुलना गर्थ्यो होला।
हो, म पनि त्यसरी नै तुलना गर्थेँ होला।
त्यसकारण रमेशजीलाई हामीले उल्टो सोध्नु भनेको अज्ञानताको कारणले हो, त्यसकारण पनि दोहोरी दोहोरी हो।
धोकेबाज भन्नुभएको छ रमेश दाईलाई। अहिले धोकेबाज कसरी हुन्छ? हामी जब त्यो किसिमको प्रेममै परेका छैनौँ, कसरी धोकेबाज हुन्छौँ होइन?
थिँदै सधैँ थिएन, के धोका
धोकेबाज कसरी हुन्छ? उहाँ मेरो गीतको फ्यान होइन, म चाहिँ उहाँको बोलीको फ्यान पहिलेदेखि होइन। एक अर्काको फ्यान हो, एक अर्काको उच्च सम्मान गरेर हामीले त्यो किसिमको अब हुन पनि सक्छ भनेको त्यो किसिमको हो नि त, किन नहुन?
अर्को कुरा फेरि कल्पना यो पनि थाहा होस् कि रमेशजीलाई, यो मैले कुरा गरिसकेपछि उहाँलाई गीत सुन्न लगाएको हो। वास्तवमा कल्पनाजीका सबै गीतहरू सुन्नुभयो, सबै सुनेपछि बल्ल ए ल ठिक छ गाउँछु भन्नुभयो।
हो हो हो
रमेशजीले जो पैसासँग हत्तपत्त गीत गाउँछु पनि भन्नुहुन्थेन, किनभने उहाँले आफ्नो निर्णय गर्नुभएको थियो।
हो।
सबैले यसलाई गीतमा सीमित राखिदिनु होला। रमेश प्रसाईजीको विवाहको शुभकामना छ, सबैले शुभकामना दिनुहोला।
विवाहमा चाहिँ हामी खाममा पैसा बोकेर जान्छौँ। जति बेला सबै खुसी भइरहेका हुन्छन् त्यति बेला पैसाको खासै आवश्यकता हुँदैन, खर्च पहिल्यै टारिसकेको हुन्छ।
हो,
तर अस्पतालमा मान्छे लडेको बेला, मर्न लागेको बेला चाहिँ हामी तिनै पैसाका खाम बोकेर जाँदैनौँ, जतिखेर सबभन्दा बढी त्यो पैसाको आवश्यकता हुन्छ। एउटा कुरा चाहिँ के साँचो हो भने इन्द्रेणीले मलाई पर्याप्त पुग्दो पारिश्रमिक दिएको छ, जसको फलस्वरूप मैले विवाह खर्च आफ्नो टार्न सकेको छु। त्यो मेरो कर्मले गर्दा हो, होइन? र मेरो विवाहमा खाम लिएर नआउनु होला। ती खामहरू यदि मेरो विवाहमा खामभित्र दाम पठाउने तपाईँको इच्छा छ भने त्यो इन्द्रेणीमा रहेका दिनदुखी पीडितहरूलाई पठाउनु होला।
म धेरै खुसी छु रमेश दाई, एकदमै राम्रो जीवनसाथी पाउनु भएको छ होइन। धेरै धेरै बधाई छ हजुरलाई, दाम्पत्य जीवन सुखद रहोस्।
यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, विश्वव्यापी बनाउनुहोला। Indreni.com YouTube अनि हिमालय टेलिभिजनमा साँझ 6 बजेदेखि 7 बजीसम्म, राति 10:30देखि 11:30 बजीसम्म, बिहान 5देखि 6 बजीसम्म र दिउँसो 1 बजीदेखि 2 बजीसम्म र केही समय पछाडि इन्द्रेणी बैठक आउनेछ। ती इन्द्रेणी बैठकमा रमेश प्रसाईले बोलेका कुरा भने पक्का बुझ्नुहोला। इन्द्रेणी दोहोरीमा बोलेका कुरा रमाइलोको लागि हुन्छ। हामीबाट तपाईँहरूको मनमा ठेस लाग्यो भने त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। जो जसले यो साँच्चै भरम फैलाएर हो हो भन्ने बनाइदिनु भयो उहाँहरूलाई भने हामी त्यति सन्तुष्टि छैनौँ। त्यस्तो गीतकै कारणले मात्र होइन कि विभिन्नले न्युजै बनाएर बिहा भयो भन्दा भन्दा मानिस भरममा परेर हाम्रो असाध्यै आत्मीय मित्रहरूलाई ठेस लागेको। अब यस्तो नसोचिँदैन र रमेश प्रसाईजीको विवाहको शुभकामना दिन म हार्दिक अनुरोध गर्दछु।